आफ्नी बुढी यति राम्रो त्यस्ता बुढी दाइको, यिनका बुढी देख्दाखेरि भए म नि साइको। तिम्री बुढी होइन दाजु बसेपछि उठ्ने, कस्तो केटी हेऱ्यौ तिमीले तिम्रा आँखा फुट्ने। हे यति मोटी केटीलाई बेगर छौ उचाल भने जग्गामा के गर्छ? यति मोटी।
जति हेऱ्यो उति राम्रो पोखराको बजार, झुकेर नि लाएको छैन बुहारीतिर नजर। हे जति मोटी भए पनि दुईटा खुट्टा टेक्छिन्, मेरी बुढी उभिन् भने फेवा तालै छेक्छिन्। हे मेरी प्यारी हौ कति मोटी, दुईटा खुट्टा टेक्देऊ त एकचोटि मेरी प्यारी।
ए पहिला पनि यिनले घर पारिन ल पत्र, ढलान बलियो छ कि छैन भत्काइहालिन् नत्र। ए मेरो कुरो बाबुआमा नगर है घरमा, ज्वाइँ भनेर चिनाउन नि हुन्छ क्या हो शर्मा। ए हामीले होइन दैवैले मिलाएको, बुढो भेटे जम्मा 30 किलाको।
सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि आज हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरी आज हामी फेरि पनि यो दोहोरी टुक्काहरूलाई, लाइभ दोहोरी टुक्काहरू गाइएको टुक्काहरूलाई हामीले एनालाइसिस गर्ने, विश्लेषण गर्ने कार्यक्रम लिएर तपाईँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। र आजको दिनमा है यी नेपाल खबर अफिसियलमा च्यानलमा, युट्युब च्यानलमा तपाईँको अपलोड भएको यो भिडियो, लाइभ दोहोरी भिडियो, जसले भालेले जेरीलाई दाँत निस्केकी र सीता केसीलाई टडक जत्री भनेपछि के भयो त, हङ्गामा भयो भनेको छ। र यो भिडियो चाहिँ आजको मितिसम्म 511 के ले चाहिँ भ्युज प्राप्त गरेको छ र यो 2 महिना अगाडि यो भिडियो अपलोड भएको छ र आजको मितिसम्म 7.2 के ले यसले लाइक प्राप्त गरेको छ र विशेष गरी यसले 349वटा कमेन्ट्सहरू, प्रतिक्रियाहरू प्राप्त गरेको छ। र यसमा चाहिँ तपाईँको यस भिडियोमा तपाईँको यहाँनिर कलाकारहरूको घमासान परेको छ र नेपाल रोदीघर भनेर यहाँ माथिमा यी नेपाल खबर अफिसियलबाट यो चाहिँ अपलोड भएको भिडियो हो र तपाईँले यो भिडियो हेरेर मनोरञ्जन लिनु नै हुने नै छ र केही हाइलाइट्समा हामीले राखेका छौँ। र अब बाँकी टुक्काहरू हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। यदि तपाईँले यसको फुल भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले तल हाम्रो डिस्क्रिप्सन बक्समा हामीले यसको लिङ्क, ओरिजिनल भिडियोको लिङ्क राखेका छौँ, तपाईँले त्यहाँ गएर यो भिडियोलाई हेर्न सक्नुहुन्छ। यति भन्दै आज तपाईँहरूबाट बिदा हुन चाहन्छौँ र फेरि अर्को समयमा अरू नै भिडियोहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि तपाईँले अब यो भिडियोको टुक्काहरू हेरेर मनोरञ्जन लिनुहोस् भन्न चाहन्छौँ। धन्यवाद।
एक मानेमा के छ के छ, दुई मानेमा दै छ, भेट भए बेला मनको कुरा खोल्नै पर्दो रहेछ। उमेरैमा बैमानीको पर्यो बरै फेला, पकलन्ठु केटाहरू भेट भयो यसै बेला। ए एक्लै भाछु म यतिखेर, सेक्सी सेक्सी पाराले नहेर। एक्लै
यी नेपालमा आउँदाखेरि भेट भो माया गुरुङ, माया गुरुङ भेटेपछि यो मन फुरुङ फुरुङ, पकलन्ठु भन्दै हामीलाई कुरा गर्यौ ठुला, फुर्ती नलाउ तिमी पनि उइड्याङ्की हौ मुला। हे तिमी एक्लै एक्लै हो म पनि, अब पुरा हुन्छ कि सपनी तिमी।
रामजीले नि क्या मजाले दोहोरी गीत गाछ, भाका मात्रै सुन्दाखेरि कस्तो कस्तो भाछ। तर मलाई मन परेको छेउतिरको केटो कहाँ भेटुला भनेको त यी नेपालमै भेटो। ए तिमीले नगाउ गाउन देऊ भालेलाई, पहिल्यैदेखि मन पर्या खालेलाई।
भनिहाल आज तिमी कहाँबाट आयौ माया, तिमीलाई पाए भने किन हेर्थे दायाँ बायाँ।
पहिला पनि गाथे हेड माया पिर्ती नलाई, तिमीले पनि तिनजनामा छाने कि हौ मलाई। हे म चाहिँ गुदी दाइ तिमी बोक्रो, तिमीलाई पर्या बिचको धोक्रो।
पहिले पनि लपर्ला झैँ भएको थियो हाम्रो, कोब्रो कोब्रो भए पनि आँखा कति राम्रो। मान्छे सानो भए पनि बोली टाठो लुरे, हुन्थ्यो बरै अहिले सालमा हाम्रो लगान जुरे। तिमीलाई माया छ कति कति भरम भनी नौमुरी तिल जाति।
पहिल्यैदेखि चिनेको हो बिचमा बस्ने केसी, बिचमा बस्ने केसी भन्दा छेउछाउका बेसी। एक दुई टोका गाउनै पर्यो दोहोरीको मर्म, सुटी सुटी भागमा पर्ने थुक्क हाम्रो कर्म। हे यी नेपालले होइन यो क्यार्या, हामीलाई पर्ने कसैले नस्यार्या।
न कसैको सिन्दुरको आस न कसैको चुरा, जहाँ गए नि किन हुन्छन् पिरतीको कुरा। भने पनि बाजा बजाइ लिएर जान्छु घरै, मलाई यस्तो अल्लारेको लाग्दैन नि भरै। ए उठाउँदैनन् गाडीको भाडा नि, के हेर्नु खै बुढा र खाडा नि। पितृबाजेहरू।
हे सीता केसी माया गुरुङ दुइटै मेरा दिदी, मैले पनि मान्नै पर्यो चलिआएको विधि। अघिबाटै मन परे कि मलाई त यही जेरी, उसले पनि खिस्सा खिस्सा हाँस्दै मलाई हेरी। हे मेरो माया लाउँछ र जेरी, नढाँटेर भन्देऊ त एक फेर।
भोग्दै जाउँला जिन्दगीमा कस्तो कस्तो पाइन्छ, भोकमा भोजन पैसमा माया जसलाई पनि चाहिन्छ। छुट्टै संसार हुन्थ्यो होला दुइटैको मन मिले, एउटा कुरा बुझ्न पर्छ मलाई लैजानीले। मनी मुटु चाहन्न फुटाउन सकिन्छ त घर गोठै उठाउन। कुरा गरे के?
हे तिमीलाई साह्रै मन पर्या छ भन कसो गरु, घरगोठ उठाउनै परे पनि उठाइदिउँला बरु। मेरो पनि एउटा छोरो तिम्रो एउटी छोरी, दुईजना मिलिजुली बसौँ जुगैभरि। हे नभन है भो तिमी चाहिन्न, पछि धोका दिन चाहिँ पाइन्न।
यही पाराले लाग्ने हो कि कलेजीमा छुरा, हल्का हल्का भए पनि मिल्न लाग्थ्यो कुरा। तिमीतिरै बस्थ्यो होला पिरतीको घेरो, छोरो पनि भनेपछि मन तर्सियो मेरो। सँगै हाँस्ने सँगसँगै रोला नि, छोरोको नि आमा त होला नि।
बेसीतिर छाया छाया डाँडातिर घाम घाम, छोराको आमा भएको भए किन भन्थे जाम जाम। हे आमाको कुरै नगर भो हिँड खुरु खुरु, जिन्दगीमा तिमीलाई कहिल्यै रुवाउँदिन धुरु धुरु। हे यस्तै माया गर्छु है जहिले नि, तिमी जस्तै खोज्या हो मैले नि।
अघिदेखि गरेको थियो यिनले चडक भडक, सागरेको भागमा पर्यो हाम्री दिदी टडक। हेर दिदी तिम्रो ज्वाइँ साहब ज्यानै कति फिट छ, जे भए नि हाम्रो जोडी नेपालैमा हिट छ। हे बरु मैले लाउँदिन साडी नि, सँगै किन्दिउँला गाडी नि।
एकैछिनको चिल्लो घस्छे मखा भाछ भाले, राम्रोसँग थाहा छ मलाई माया कस्तो खाले। फुरुक फुरुक गरिहाल्छिन् माया लाएपछि, माया गुरुङ घर फर्किन्छिन् बुढो आएपछि। हे यस्तासँग के माया हो र नि, 5 दिन बसी फर्क्याइ हौ पोरनी।
तिमीले जे जे भने पनि मेरो उही हो माया, उनको लागि म हो घाम, ऊ हो मेरो छाया। आफ्नै दाइले थालो आज मेरो खोइरो खन्न, यस्तो कुरा छोडिदेऊ दाजु आजबाट भन्न। हे बानी सके मायाको घेरोलाई, मेरी माया कन्ने हो मेरो।
आउन मिल्दैन रे दिलमा पसेपछि, जस्तो पनि राम्रै हुन्छ दिलमा बसेपछि। अब तिमीले कलेजीमा नलगाए छुरा, मलाई पनि राम्रो लाग्यो नवराजको कुरा। छुट्याउने हो तेलबाट पिना यो सालीको नमस्कार ए भिना।
मायासँग मैले जुनी काट्छु हाँसी हाँसी, आफ्नै दाजु बिचमा आएर भइदियो बदमासी। यिनको कामै कुरा काट्ने कुरा काटिरहन्छन्, छोडिदेऊ माया गाउँलेले त जे जे पनि भन्छन्। हे जे भने नि पिरती लाइन्छ, एउटा छोरो अर्को साल पाइन्छ।
टाढैबाट मन परेको थियो हेरिरहेथे सागर, लुरे केटो उता बोल्छ उन्न मलाई जागर। मायालाई पो लान्छु भन्छ आज काप्री भाले, बुढी आइमै लैजान्छु रे रहेछ कस्तो खाले। हे पाउँदैनौ र अरू कोही तरुनी, सुड्डी लानी भन्छ के गरुनी। पाउँदैन।
यो भाले र गुरुङनीको झ्याप्पै लब परो, उतातिर ल परेसी यता पिर भो दरो। सीता तिमी कहिले कुरा बुझ्यौ भन अब, तिमी र म ट्याक्का टुक्का पार्न पर्छ लब। हे भालेलाई साथ गुरुङले दिनी, लौरी टेक्दै आउँछौ र तिमी नि। भालेलाई
तिमी पनि सुड्डी पर्यौ म पनि त सुड्डी, ए केटाहरू पटाउनलाई खोइ त तिम्रो बुद्धि। अब कोइले नगरे सही छोड्या पोइको कुरा, आजदेखि हुने भयो भाले मेरो बुढा। ए नसुने है सीतेको कुरा, तिमीलाई छोड्न यसै कहाँ सक्छु र।
ए 32 पुगे 33 लाग्यो बिहे भएको छैन, हे राम्री पाए एउटालाई दिन्थे जमान बैना। हे के गर्ने हो भाले आज उतै दिन जान्छ, हेराइरहेछ ज्यानै मार कट्टमुटु खान्छ। हे कस्ती परी ए भाले तेरो त सुड्डी पनि खत्रै छिन् मेरो त। कस्ती
आखिरीमा पिरती के हुन्छ भन्छन् जित, मन परेकै भएदेखि लाए भइगयो नि त। किन होला डिस्टर्ब गर्न आए अरू अरू, खासै बोल्न पाइया छैन जोडी मिल्नेहरू। हुन थाल्यो ढुकढुकी त्यसै कम्ती मिनी केही भन न प्रियतम। हुन थाल्यो।
केटी नपाएर खरा रहेछन् सागर अनि भाले, सुड्डी सुड्डी भेटेर नि मक्ख पर्न थाले। न त मनकी रुखी हजुर न त मनकी चाम्री, जोसुकैले जे भने नि मेरै जेरी राम्री। हे जेरी तिमीले कसिदेऊ कम्मर, हाम्रै जोडी हुने भो एक नम्बर।
आखिरीमा संसार काट्ने पिरतीकै विधि, सुन्ने भए एउटा कुरा भन्छु मैले दिदी। सुड्डीसँग यी अल्लारे त्यसै फस्या छैनन्, पहिला पनि बे गरेका केटी बस्या छैनन्। त्यसै बित्ला दुई दिनको चोला नि तिमीहरूको नि त्यस्तै हाल होला नि।
जसले जसो भने पनि बजाम पञ्चे बाजा, म त तिम्रो दुलै रानी तिमी दुला राजा। रामजीले नि जेरी पाउँदा फुर्ती लाग्छ कत्रो, सागरेको भागमा हेर ढलको पाइप जत्रो। हे केही हुँदैन 5 वर्ष जेठी त रामजीले नि घुमा हो केटी त।
ए सागर दाइलाई धोक्रो पर्यो रामजी दाइलाई जेरी, यी दुईटीले थुक्नी ल्याछन् मेरै बुढी हेरी। मैले गर्छु अब हेर मायासँग चैन, सुन दाजु बुहारी माथि नजर लाउने होइन। हे अब मेरो बाधक नबने बुहारीलाई सुड्डी चाहिँ नबने।
जति हेऱ्यो उति राम्रो पोखराको बजार, झुकेर नि लाएको छैन बुहारीतिर नजर। हे जति मोटी भए पनि दुईटा खुट्टा टेक्छिन्, मेरी बुढी उभिन् भने फेवा तालै छेक्छिन्। हे मेरी प्यारी हौ कति मोटी, दुईटा खुट्टा टेक्देऊ त एकचोटि। मेरी प्यारी हौ कति।
ए मोटु पत्लु भए पनि बाँचौँला नि हाँसी, तिमी र म जुनी काट्ने माया प्रेम घाँसी। किन तिमीले भन्छौ मलाई फेवा तालै सेक्छ, तिमी आएर उभ्यौ भने डुङ्गा जस्तै देख्छ। ए लाम्ला माया बसौँला हाँसेर, जुनी काट्ने पिराती गाँसेर।
मेरो पनि जिन्दगीमा तिमी नै हौ एउटा, पोखराको सहरमा तालबाराही देउता। हे सपनीमा तिम्रो मेरो रहेछ भेट भएको, कल्पनामा बुढाबुढी कता घुमिरहेको। हे लैजाउ रोका भन्दा नि रोकेन, सानो तिमलाई ढुङ्गाले बोकेन।
ए आफ्नी बुढी यति राम्रो त्यस्ता बुढी दाइको, यिनका बुढी देख्दाखेरि भए म नि साइको। तिम्री बुढी होइन दाजु बसेपछि उठ्ने, कस्तो केटी हेऱ्यौ तिमीले तिम्रा आँखा फुट्ने। हे यति मोटी केटीलाई बेगर छौ उचाल भने जग्गामा के गर्छ। यति मोटी।
बल्ल बल्ल माया बस्यो, कुरा भयो बेको, दुईजनाको मन मिलेसी तिमीलाई खसखस के को। अब सायद जुराउने हो टिपन हेर हेर, नसकेमा उचालौँला दाँदे लिएर हेर। हुन्छन् अब गङ्गा र जमुना, बन्न पर्छ एक दुईटा नमुना।
बस्न पनि अप्ठ्यारो छ लार होला भुँडी, जति मोटी भए पनि स्याहार्नै पर्यो बुढी। हे भाइ नि रहेछ मान्छे यसो हेर्दै साइको जस्तो, नमुना नै के काम र भाइ नि दाइको जस्तो। हे यिनको बुढी टाइम टाइममा अफ हुन्छिन्, मेरी बुढी गाउँघरकै टप हुन्छिन्। यिनको
संसारमै उदाहरण जोडी भने यही हो, यिनी पनि डिभोर्स भएको तिनी पनि त्यही हो। हे माया प्रीति दुईजनामा बसेर रहेछ सुस्तै, दाइको बरु जोडी छ दाइ दुइटै उस्ता उस्तै। हे त्यत्रोसँग तिमी के जिस्क्या हो, यिनको बरु दाँत मात्रै निस्क्या।
पहिला पनि यिनले घरभर पारिन पत्र, ढलान बलियो छ कि छैन भत्काइदिलिन् नत्र। हे मेरो कुरो बाबुआमासँग नगर है घरमा, ज्वाइँ भनेर चिनाउन नि हुन्छ क्या हो शर्मा। हे हामीले होइन दैवैले मिलाएको, बुढो भेटे जम्मा 30 किलाको।
माया तिमीले चिनिनौ नि कुनलाई हेरेका हुन्, तिमीलाई होइन तिमीले लाएको सुनलाई हेरेका हुन्। कुन दिन अलपत्र पारिदिन्छन् पैसो सैसो खाएर, मसँग 500 नमाग है रुँदै रुँदै आएर। हे को कस्तो छ अब त चिने है, म त जेरी लिएर हिँडे है। को कस्तो।
तिमीले जेरी लैजाऊ रामजी, म उडाउँछु सागर, आजदेखि जिन्दगीमा चल्ने भयो जागर। तिमीलाई पाउन हेर सागर कतिसम्म कुरे, कस्तो देवर भेटे गाँठे संसारकै लुरे। हे सागर तिमीले नमान धन्दा, हाम्रै जोडी हिट हुन्छ सबभन्दा।
यिनीसँगै जिउँछु म त यिनीसँगै मर्छु। हे अब घर लाग्न पर्‍यो जन्ती खोज्दै गर्छु। हे बुढेसकाल लागेपछि पाएँ मैले केसी, अरू दिन भन्दा पनि खुसी आज बेसी। हे म त घर लागे है फटा हो, मेरी बुढी ट्र्याक्टरमा पठा हो। म त